हाम्रो अहिलेको संविधान जो जुन सेरेमोनियल राष्ट्रपति छ त्यो त एउटा सम्मानित पद हो, राष्ट्रको चाहिँ अभिभावकको रूपमा त्यसको परिकल्पना गरिएको हो। त्यसैले अहिलेको संविधान अन्तर्गतको राष्ट्रपति र पूर्व उपराष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू फेरि फर्केर दलगत राजनीतिमा लाग्नु हुँदैन। अहिलेको संविधानको मूल्य र मर्म त्यो होइन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने हो भने त्यो चाहिँ गर्न पाउँछ, हुन्छ, अरू देशमा पनि परम्परा छ। तर सेरेमोनियल राष्ट्रपति भएका देशहरूमा राष्ट्रपति उपराष्ट्रपति पदबाट निवृत्त भइसकेपछि फेरि दलगत राजनीतिमा फर्कनु हुँदैन। यो संसारभरिको परम्परा हो। त यति कुरालाई पनि उहाँहरूले चाहिँ जानी बुझिकन हो या नबुझेर हो जुन अपहेलना गर्नुभयो उपराष्ट्रपतिजीले र अहिले पूर्व उपराष्ट्रपति पूर्व राष्ट्रपतिले, त्यो चाहिँ बेठिक हो। तर त्यो सम्बन्धित पार्टीले उहाँले जानीबुझी रोकेको हो त्यो बेग्लै कुरा हो, त्यो उहाँहरूको कुरा हो, म प्रवेश गर्न चाहन्न। मैले त संविधानको मर्म, लोकतन्त्रको मर्मलाई हेरेर बोल्ने कुरा हो। त्यसो गर्दाखेरि कि त संविधान मैले अहिले भनिसकेँ, संविधान संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उपराष्ट्रपतिको प्रणालीमा जाउँ। त्यसो हुँदाखेरि चाहिँ देशले स्थिरता पनि पाउँछ, उहाँहरू चाहिँ निवृत्त भएपछि पनि पुनः राजनीतिमा सक्रिय हुन सक्नुहुन्छ। तर अहिलेको प्रणाली राखिरहने हो भने चाहिँ सेरेमोनियल राष्ट्रपति र सेरेमोनियल उपराष्ट्रपति जो चाहिँ देशको अभिभावकको रूपमा उहाँहरूलाई स्थान दिएको हुन्छ, उहाँहरू चाहिँ फेरि फर्केर दलगत राजनीतिमा लाग्नु हुँदैन।